दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेसले सभापतिको नेमप्लेट र पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग भएको विषयमा ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले संस्थापन इतर समूहको गतिविधिमाथि आपत्ति जनाउँदै सभापतिको नेमप्लेट र पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग भएको विषयमा ध्यानाकर्षण भएको जनाएको हो। काङ्ग्रेस केन्द्रीय अनुशासन समितिका संयोजक तारामान गुरुङले संस्थापन इतर समूहको कार्यालयमा राखिएको सभापतिको नेमप्लेट तथा पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग गरेको बताए। पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आँच आउने गरी गलत आरोप र शब्दहरू प्रयोग गरिएकोमा समेत अनुशासन समितिले रेकर्ड सङ्कलन गरिरहेको उनले जानकारी दिए। संयोजक गुरुङले निर्वाचनका क्रममा भएका अनुशासनहीन गतिविधिहरूका सम्बन्धमा समितिमा हालसम्म प्राप्त 754वटा निवेदनमाथि अध्ययन जारी रहेको बताए। महाधिवेशन प्रक्रिया सुरु भइसकेकाले ओडा अधिवेशन सुरु हुनु अगावै यसबारे उचित निर्णय गरिने उनको भनाइ छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको सम्पूर्ण प्रक्रिया रोक्न माग राखेर शेरबहादुर देउवा समूह सर्वोच्च अदालत पुगेको छ। रिटमा महाधिवेशन रोक्न अन्तरिम आदेश माग गरिएको छ। तत्कालका लागि महाधिवेशन रोक्न अन्तरिम आदेश माग गरी निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई मान्यता दिने गरी भएको निर्णय बदर गर्न रिटमा माग गरिएको छ। सर्वोच्चले विशेष महाधिवेशन र आयोगको निर्णयलाई सदर गर्ने पूर्व निर्णयमा पुनरावलोकनको अनुमति दिइसकेको अवस्था दर्शाएर महाधिवेशन रोक्न अन्तरिम आदेश मागिएको हो। माग बमोजिम तत्कालका लागि सर्वोच्चबाट अन्तरिम आदेश जारी भएमा 15औं महाधिवेशनका गतिविधि रोकिनेछन्। रासोपाको प्रवक्तामा जगदीश खरेल मनोनित भएका छन्। जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारमा सञ्चार मन्त्री भएका खरेल पछि राजसभा प्रवेश गरेका थिए। 21 फागुनको चुनाव लडेर सांसद बनेका खरेललाई रासोपाले प्रवक्ता बनाएको हो। रासोपाको केन्द्रीय समिति बैठकले कोषाध्यक्षमा डाक्टर मनोहर प्रधान, सहकोषाध्यक्षमा बासुमाया तामाङ, सहमहामन्त्रीमा पुरुषोत्तम यादव, सहप्रवक्तामा ननिता यादव र सुरेन्द्र चौधरीलाई मनोनित गरेको छ। यसैगरी बैठकले संगठन विभाग प्रमुखमा प्रमोद नेउपानेलाई मनोनित गरेको छ भने लिमा अधिकारीलाई अर्थ विभाग प्रमुखको जिम्मेवारी दिएको छ। यसैगरी सार्वजनिक सेवा तथा जनगुनासो विभाग प्रमुखमा विजय जयरूप, जनस्वास्थ्य विभाग प्रमुखमा डाक्टर तोसीमा कार्की, पूर्वाधार विभाग प्रमुखमा निशा डाङ्गी, अन्तर्राष्ट्रिय तथा कूटनीतिक विभाग प्रमुखमा शिशिर खनाललाई मनोनित गरिएको छ। धवल शमशेर राणा नेतृत्वको प्रस्तावित जय नेपाल पार्टीले संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको पक्षमा जनमत सिर्जना गर्न देशव्यापी हस्ताक्षर सङ्कलन गर्ने निर्णय गरेको छ। काठमाडौँमा बसेको जय नेपाल पार्टीको प्रथम केन्द्रीय कार्य समितिको बैठकले संविधान संशोधनका लागि वर्तमान सरकारले राय सुझाव सङ्कलन गरेको सन्दर्भमा संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको पक्षमा जनमत सिर्जना गर्दै सम्बन्धित तहमा सकारात्मक दबाब सिर्जना गर्ने उद्देश्यले निकट भविष्यमा चरणबद्ध रूपमा देशव्यापी हस्ताक्षर सङ्कलन गर्ने निर्णय गरेको हो। बैठकले गौहत्या र गाईको मासुको खपतमा रोक लगाउने गरी राज्य लगायत सम्बन्धित पक्षमाथि दबाब सिर्जना गर्ने उद्देश्य साथ भदौ महिनामा दबाबमूलक कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ भने जय नेपाल पार्टीसँग विचार मिल्ने पार्टी, सङ्गठन, समूह, अभियान तथा व्यक्तिहरूलाई जय नेपाल पार्टीमा गोलबन्द गर्न एक वार्ता समिति गठन गर्ने निर्णय गरिएको जय नेपाल पार्टीका अध्यक्ष धवल शमशेर राणाले जानकारी दिए। बैठकले आगामी स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै स्थानीय तहमा जय नेपाल पार्टीको तर्फबाट उम्मेद्वार बन्न इच्छुक योग्य र लोकप्रिय नागरिकहरूलाई सार्वजनिक आह्वान गर्ने निर्णय गरेको छ। त्यसैगरी भदौ र असोज महिनाभित्र 77 जिल्लामा तदर्थ जिल्ला कार्य समिति गठन गर्ने गरी केन्द्रीय सदस्यहरू समावेश गरेर टोली खटाउने अध्यक्ष राणाले बताए। जय नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता हुने प्रक्रियामा छ। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले सुरक्षासँग सम्बन्धित प्राप्त उजुरीलाई सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले सुरक्षासँग सम्बन्धित प्राप्त उजुरीमाथि छलफल गर्ने समितिको कार्यक्षेत्र नभएकाले आवश्यक कारबाहीका लागि सचिवालय मार्फत सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय भएको सभापति बोध नारायण श्रेष्ठले जानकारी दिए। साथै सूचना मागका सम्बन्धमा मागिएका विषयहरूको जानकारी समितिका तर्फबाट लिखित रूपमा यसअघि नै उपलब्ध गराइसकिएको र थप विवरण आवश्यक परेमा नियम अनुसार उपलब्ध गराउने सचिवालयलाई निर्देशन दिएको उनले बताए। उनले कुनै व्यक्ति विशेषले बोलेको कुरा छुट्टै व्यक्तिगत नोट बनाएर दिने वा सिफारिस गर्ने विगतको अभ्यास नरहेको उल्लेख गरे। बैठकका सम्पूर्ण छलफलहरू अडियो रेकर्डका रूपमा सुरक्षित रहने र मिडिया मार्फत समेत सार्वजनिक भइसकेकाले जो कसैले सन्दर्भ सामग्रीका रूपमा सुन्न वा हेर्न सक्ने व्यवस्था रहेको उनको भनाइ छ। त्यस्तै समितिले सदस्यहरूका लागि आगामी भाद्र 18 र 19 गते अभिमुखीकरण कार्यक्रम गर्ने निर्णय गरेको छ। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनामा संलग्न दोषीलाई कडा कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। घटनाको विरोधमा अधिकारकर्मी, युवा तथा सर्वसाधारणले शुक्रबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले गरिमा चौधरीको परिवारसँग प्रशासनले गरेको सहमतिप्रति आपत्ति जनाएका छन्। प्रदर्शनकारीहरूले 10 लाख क्षतिपूर्ति होइन न्याय चाहियो जस्ता प्लेकार्डसहित नाराबाजी गरेका थिए। उनीहरूले बलात्कार र हत्यामा संलग्न दोषीहरूलाई हदैसम्मको कडा कानुनी कारबाहीको माग गरेका छन् भने घटनामा गम्भीर लापरवाही गर्ने इलाका प्रहरी कार्यालय सिमराका जिम्मेवार प्रहरी अधिकृतमाथि विभागीय तथा कानुनी कारबाही हुनुपर्ने जनाएका थिए। पीडित परिवारलाई आर्थिक राहतको सट्टा निष्पक्ष न्यायको पुनः प्रत्याभूति हुनुपर्ने उनीहरूको भनाइ छ। प्रहरीका अनुसार जितपुर सिमरा 1 की 3 वर्षीय गरिमा चौधरी साउन 31 गते बिहान घरबाट हराएकी थिइन्। उनको शव मंगलबार एउटा घरको खाली कोठामा फेला परेको थियो। गरिमाको बलात्कारपछि हत्या भएको घटनापछि दोषीलाई कडा कारबाही, निष्पक्ष अनुसन्धान र पीडित परिवारलाई न्यायको माग गर्दै स्थानीयवासी तथा पीडित पक्षले आन्दोलन गर्दै आएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले ललितपुरको हात्तीवन क्षेत्रमा अतिक्रमित गरी बनाएका संरचनामा डोजर चलाएको छ। शुक्रबार काठमाडौँ उपत्यका विकास प्राधिकरण ललितपुर जिल्ला आयुक्तको कार्यालयले भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजना क्षेत्रभित्र अतिक्रमित गरी बनाइएका अवैध तथा अतिक्रमित संरचनाहरू भत्काएको हो। करिब 12 वर्षपछि अतिक्रमित गरी बनाइएका संरचना हटाउन सफल भएको भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजनाका प्रमुख घनश्याम पौडेलले जानकारी दिए। भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजना क्षेत्रभित्र बनेका अनाधिकृत र अतिक्रमित संरचनाहरू हटाउन साउन 27 गते 7 दिने सूचना जारी गरिएको थियो। आयोजनाले स्वीकृत नक्सा तथा लेआउट अनुसार सडक निर्माण तथा ढलानको काम अघि बढाउन बाटोको सीमाभित्र रहेका संरचना खाली गर्न सम्बन्धित सबैलाई अनुरोध गरेको थियो। तर 7 दिनको समयभित्र संरचना नहटेपछि आयोजनाले डोजर लगाएको हो। र प्रोटिन सचेतना, पोषण, शारीरिक तन्दुरुस्ती र स्वास्थ्य जीवनशैलीको प्रबन्धन गर्ने उद्देश्यले पोखरामा असोज 3 गते राइट टु प्रोटिन रन आयोजना हुने भएको छ। नेपाल फिड इन्डस्ट्रिज एसोसिएसनको मुख्य आयोजनामा हुने दौडमा 8000 भन्दा बढी धावक सहभागी हुने बताइएको छ। प्रतियोगितामा विभिन्न दौड विधामा 4000 तथा अन्य सहभागीहरू गरी 8000 दौडिने अपेक्षा आयोजकले गरेको छ। पोखराको लेकसाइड स्थित वसुन्धरा पार्कबाट सुरु भई सोही स्थानमा सम्पन्न हुने एसोसिएसनले जनाएको छ। दौडको मार्ग वसुन्धरा पार्क, हलन चोक, खहरे, सेदी, खपौदी, पामे हुँदै पुनः वसुन्धरा पार्कसम्म रहने आयोजकले जनाएका छन्। प्रतियोगितामा 8 विभिन्न विधा समावेश छन्। प्रतियोगितामा विजय हुनेहरूलाई नगद पुरस्कार, मेडल तथा प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटिभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटिभी ननस्टपमा। अहिलेलाई जीटिभी ननस्टपको श्रृङ्खला यति नै। जीटिभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.